पहिरो झरिरहेको छ, मान्छेहरू चाहिँ हिँडिरहेछन्। नेपालीलाई चाहिँ अब कति आतुरी भएको। ल हेर्नुहोस् त, देख्नुभयो उहाँ पहिरो झरिरहेको छ। यहाँ जेसिबीले चाहिँ पहिरो तानिरहेको छ, मान्छेहरू चाहिँ त्यही पहिरोमा चाहिँ मतलब गइरहेको। ल हेर पट्टि हो। ल हेर्नुहोस् मान्छेहरू यहाँ कति छन्। ल हेर्नु यस्तो छ बाटो। ल हेर्नुहोस्, ओहो। हेर्नुहोस् दर्शक पनि, यति बेला चाहिँ हामी चिउरी भिरमा छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम ठुलो पहिरो गएको छ। यहाँ चाहिँ लगभग लगभग एक घन्टादेखि चाहिँ ठुलो जाम परिरहेको छ। हामी तपाईँलाई चाहिँ एकदम प्रत्यक्ष देखाइरहेका छौँ र जेसिबी पनि आइसकेको रहेछ। र जेसिबी आएर जेसिबीले चाहिँ अब यहाँ चाहिँ अब बाटो चाहिँ साफ गर्ने क्रम छ। ठुलो पहिरो सानो छैन, हेर्नुहोस् पहिरो ठुलो छ। ल हेर्नुहोस् मान्छेहरूको भिड, ल हेर्नुहोस् भिडभाड, ल हेर्नुहोस् कति भिड छ। ल हेर्नुहोस् यो चाहिँ ट्याक्कै चिउरीभन्दा यतापट्टि, तपाईँको ट्याक्कै चिउरी भिर पारी भयो, चिउरी भिर चाहिँ। ल हेर्नुहोस् यतापट्टि, ओहो यस्तो रहेछ त। अब यत्रो ठुलो पहिरो गएको छ। अब यो पहिरो हटाउनु त अब एउटा मात्रै जेसिबी छ। अब यो जेसिबी एउटा मात्रै जेसिबीले चाहिँ अब ल हेर्नुहोस् यत्रो ठुलो पहिरो गइरहेको छ यहाँ। यो कहाँ चाहिँ भन्दा ट्याक्कै चिउरी भिरमा। ल हेर्नुहोस् यत्रो, ओहो यत्रो पहिरो घटाउनु त अहिले त कहाँ सकिन्छ एउटा जेसिबीले है। ओ my, ल हेर्नुहोस् यत्रो पहिरो छ। अब यो पहिरो चाहिँ अब कसरी हटाउने? ल हेर्नुहोस् यो ट्याक्कै चिउरी भिरभन्दा अलि यतापट्टि हो। ल हेर्नुहोस् मान्छेहरू यहाँ कति छन्। ल हेर्नु यस्तो छ बाटो। ल हेर्नुहोस्, ओहो यो त रातो पनि लाग्छ त। ल हेर्नुहोस् प्यासेन्जरहरू सबै यता छन्, यता पारी चिउरी भिर भयो। अब यो एउटा मात्रै त खै के होला र, खै गाह्रै छ। कहाँ जानु लाग्यो त नि त्यो पहिरा, कहाँ जानु लाग्यो त नि फेरि? ल हेर मान्छेहरू चाहिँ पहिरा हिँडिरहेको। ल हेर्नुहोस् त यो मान्छेको बुद्धि। ए ल हेर्नुहोस् त मान्छेहरूको, ल हेर्नुहोस् यो पहिरा, ल हेर्नुहोस् यो रमिता यत्रो पहिरो गएको छ। अब यहाँ त लगभग लगभग 2 घन्टा लाग्छ। ल हेर्नुहोस् त यो तपाईँको चाहिँ ट्याक्कै चिउरी भिरभन्दा थोरै थोरै यतापट्टि हो। ए ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नु यस्तो यस्तो छ पहिरो, यस्तो छ। ओहो पुरै अब यहाँ अब 2-3 घन्टा लाग्छ पुरै, लगभग लगभग 2-3 घन्टा लाग्छ कि जम्मा। अब जेसिबी एउटा मात्रै छ। अब यो एउटा जेसिबीले कसरी त अब यो पहिरो घटाउने? ल हेर्नुहोस् त यस्तो। ल हेर्नुहोस् अब यो छ रमिता। ल हेर्नुहोस्
2 घन्टा मिनिमम लाग्छ क्या।
2 घन्टा मिनिमम। ल हेर्नु यहाँ मान्छे कति छन्, यत्रो सब यो प्यासेन्जर हुन्। गाडी यहाँदेखि लगभग लगभग तपाईँको चाहिँ 1-2 किलोमिटरसम्म उतासम्म जाम छ। ल हेर्नुहोस् मान्छेको यो सब यो चिउरी भिरमा हो। ल हेर्नुहोस्,
मान्छे फेरि फस्छ क्या यो झारी फस्छ नि। त्यही भएर त यो
ल हेर्नुहोस् यस्तो छ।
गाउँघरतिर बाटो खने फेरि फाल्नुपर्छ क्या यसलाई।
ल हेर्नुहोस् मान्छेहरूको भिड हेर्नुहोस्, मान्छेहरू उहीँसम्म छ भिड, उहीँसम्म धेरै उहीँसम्म छ भिड।
एक दुईजनाले माथि हेरेर पहिरो सहिरो आयो भने सिटी हान्ने काम गरिदिनु है।
ल ढुक्क भएर गर्दा हुन्छ, झर्ने पहिरो झरिसकेको छ, अब झर्दैन होला। ल हेर्नुहोस् यस्तो छ पहिरो।
यो हो नि त खोजेको अघि नै भनेको यही हो।
यत्रो पहिरो गएको छ, यो पहिरो फाल्नु त कति कति हो सम्म 2-3 घन्टा लाग्छ, पुरै 2-3 घन्टा लाग्छ कि यो पहिरो फाल्न। अब जेसिबी अब एउटा मात्रै छ बिचरा। अब।
ज्ञान भएको मान्छे होइन, आफूले सेफ पनि गर्नुपर्छ।
रहन्छ बिचरा, त्यति खासै ज्ञान भएको मान्छे होइन।
यसरी
त्यही त नि हेर्नु अब यत्रो पहिरो झरेको कस्तो कति ठुलो पहिरो झरेको त नि झर्न भने होइन। ए ल हेर्नुहोस् त, अब यत्रो पहिरो झर त अब ल हेर्नुहोस्, ल हेर्नुहोस् मान्छेहरूको भिड यस्तो छ। जेसिबी अझै अर्को पनि मगाउनु भए हुन्छ क्या।
माथिको एक साइड गरेपछि त्यो अहिलेको जस्तो फेरि पछाडिले स्वाइँ सोरेर एक साइड गरेपछि भइहाल्यो।
ल हेर्नुहोस् माथि पानी बगिरहेछ, यहाँ तल चाहिँ जेसिबी लागिरहेछ बिचरा। अब एउटा जेसिबी छ, अब एउटा जेसिबीले यत्रो पहिरो कसरी फाल्नु? जति खन्यो अब जति तान्यो उति आउँछ माथिबाट ए माटो। ल हेर्नुहोस्
थोरै छ त यो।
कहाँ यो त अब 2-3 घन्टा लाग्छ कि तपाईँ होइन।
कहाँ 2 घन्टा हुलायो त।